औद्योगिक प्रतिष्ठानहरू, व्यापारहरू, कारोबारहरू केही पनि मुक्त भइसकेका छैन। र हामीले कुनै आधार नभएको, जग नभएको, पृष्ठभूमि नभएको, लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको अनौठो दृश्य देख्यौँ, भोगिरहेका छौँ। संविधान नमानेर, संविधान बाहिरबाट संविधान कुल्चिएर, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेर, लोकतान्त्रिक मूल्यहरूलाई अस्वीकार गरेर भइरहेको संसद जहाँबाट सबै निकास निकाल्न सकिन्थ्यो त्यसलाई भङ्ग गरेर, त्यो पनि अवैध सिफारिसमा, अनधिकृत सिफारिसमा भङ्ग गरेर एउटा सरकार भन्ने कृत्रिम तत्त्व जडान गरेर अनि टेरर, सरकार टेररबाट सिर्जना भयो र टेररको माध्यमबाट शासन चलाउने प्रयास गर्यो। अहिले पनि त्यही प्रयास जारी छ। टेररबाट सिर्जना भयो, टेररमाथि नै उसको विश्वास छ, किनभने आफ्नो उद्गम स्थलै त्यही हो। अनि टेररकै प्रयोग गरेर टेररकै भरमा शासन चलाउने, शाब्दिक हिसाबले निर्वाचन भन्ने, देशको राजनीति यस्तो ट्रमाटाइज स्थितिमा छ।